नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को फाइनेन्स विषय वित्तशास्त्रबाट पुरै एउटा सेट चाहिँ सोलुसन गर्न गइरहेको छु। अब यसबाट चाहिँ हामीले के कुरा थाहा पाउन सकिन्छ भने हामीलाई चाहिँ इक्जाममा कस्तो खालको क्वेसन आउँछ भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ। त्यसपछि अब चाहिँ यहाँ हामीले जति पनि हिसाबहरू छन् ती हिसाबहरूको बारेमा पनि सजिलैसँग सोलुसन गर्न सकिन्छ। ल अब हामी चाहिँ समूहको अन्तर्गत गर्न जाउँ र मैले चाहिँ यसभन्दा अगाडि केही हिसाबका क्वेसनहरू चाहिँ सोलुसन गरेको छु र बाँकी कुराहरू आज हामीले सबै भाषासहित नै बुझ्नेछौँ। ल अब समूह कमा चाहिँ हामीलाई सोध्न सक्ने क्वेसन भनेको एउटा यो त एउटा सेट नै हो सोधेकै क्वेसन भनिसकेपछि यसको अतिरिक्त पनि व्यावसायिक वित्तशास्त्र भनेको त एउटा मेन कुरा नै भयो। यसमा चाहिँ व्यावसायिक नैतिकता, व्यवसायका कारोबारलाई चाहिँ समाजका मूल्य मान्यतासँग आबद्ध गर्नु भनेर हामीले बुझ्नु पर्यो, एउटा त्यो क्वेसन आउँछ। यी दुईवटा मध्ये एउटा क्वेसन चाहिँ लगभग उस्तै उस्तै फिक्स नै हो, यदि नआए चाहिँ हाम्रो त्यो भूमिकासम्म आउन सक्छ। ल अब हेरौँ, व्यावसायिक सङ्गठनको स्थापना र सञ्चालन गर्न आवश्यक पर्ने वित्तीय स्रोत सङ्कलन गर्न र कुशलतापूर्वक प्रयोग गर्ने चाहिँ कला तथा विज्ञानलाई नै के भनिन्छ, व्यावसायिक वित्तशास्त्र भनिन्छ भनेको। यति गरे बापत हाम्रो एक मार्क्स आयो। अनि दोस्रो क्वेसनमा चाहिँ हामीलाई सोधेको छ वार्षिक प्रतिवेदन। अब यो पार्टबाट चाहिँ हामीलाई आउन सक्ने क्वेसन भनेको एउटा वार्षिक प्रतिवेदन अथवा आय विवरण, वासलात, नगद प्रवाहको विवरण, अवितरित नाफाको विवरण मध्ये एउटा क्वेसन चाहिँ आउने हो लगभग। त्यसपछि चाहिँ अब बाँकी कुराहरू हुन्छन्। अब यहाँ चाहिँ हामीलाई वार्षिक प्रतिवेदन भन्यो। अब वार्षिक प्रतिवेदन भनेको वित्तीय विवरणको चाहिँ समग्र रूपमा वर्षको अन्त्यमा तयार पार्नु, जस्तो कि कुनै सङ्गठनको आय विवरण, वासलात, नगद प्रवाहको विवरण तथा अवितरित नाफाको विवरण चाहिँ समग्र आर्थिक वर्षको अन्त्यमा चाहिँ समग्र रूपमा भनौँ न, आर्थिक वर्षको अन्त्यमा चाहिँ यो आर्थिक वर्षको अन्त्यमा समग्र रूपमा तयार पारिन्छ भने त्यो वार्षिक प्रतिवेदन हो। भने वित्तीय विवरण भनेको के हो भनेर पनि सोध्छ। यी यहाँ जति पनि वित्तीय विवरणहरू आए यसको बारेमा एउटा परिभाषा सोध्छ लगभग 100%। यदि सोधेन भने जस्तो कि चल सम्पत्तिहरू के के हुन्, करेन्ट एसेट जुन हामीले एकाउन्ट पढिसकेपछि त्यस्तो बारेमा हामीलाई समस्या छैन। अनि अर्को क्वेसन छ हाम्रो चाहिँ युनिट 3 बाट चाहिँ अनुपात विश्लेषण भनेको के हो आउन सक्छ, अथवा चाहिँ त्यसपछि चाहिँ हाम्रो आउने वित्तीय विश्लेषण अथवा वित्तीय विश्लेषणको महत्त्व, त्यसको अतिरिक्त हामीलाई सोध्न सक्ने कि चाहिँ यो यति धेरै जो महत्त्वपूर्ण क्वेसन हो कि जस्तो कि चालु 2:1 को अर्थ के हो भनेर सोधेको छ। अब यसको अर्थ के हो भने यो भनेको अगाडिको चाहिँ करेन्ट असेट हो, पछाडिको चाहिँ करेन्ट लाइबिलिटी हो। अहिलेको लागि हामीले त्यति बुझौँ। र अब यहाँ भनेको छ चालु के हो अर्थ, यहाँबाट हेरौँ न, एक चाल जुन चल है त, ल चल हो, एक चल अथवा अल्पकालीन दायित्व है त, एक चल अथवा अल्पकालीन दायित्व भुक्तानी गर्न दुई बराबरको चल सम्पत्ति आवश्यक पर्छ। एक दायित्व भुक्तानी, यो दायित्व यो चाहिँ सम्पत्ति हो, एक चल दायित्व भुक्तान गर्नका लागि आवश्यक पर्ने दुई आवश्यक भुक्तानी गर्नका लागि चाहिँ दुई चल सम्पत्तिको आवश्यक पर्छ भन्नु हो भनेर लेख्दा हाम्रो एक मार्क्स आउँछ। र अर्को क्वेसनमा फेरि ठ्याक्कै यस्तै क्वेसन सोधेको छ हामीलाई। यसमा चाहिँ के भनेको छ भने जस्तो कि यदि तपाईँ चाहिँ अल्पकालीन ऋणदाता भएको भए चाहिँ कतिमा लगानी, कुन अनुपातमा चाहिँ लगानी गर्नुहुन्थ्यो र किन भनेको छ। अब किन रहेछ, कतिमा रहेछ यहाँ हेरौँ है त। यदि म अल्पकालीन ऋणदाता भए 2:1 को अनुपातमा लगानी गर्न चाहन्छु, किन भन्ने कुरा यही कुरा नै हो। तर यहाँ हेरौँ, किनभने जहाँ तरलता बढी हुन्छ, दुई भनेको तरलता धेरै हुने हो, जसले गर्दा ऋण फिर्ता हुन चाहिँ हुने ग्यारेन्टी पनि हुन्छ। यसले चाहिँ लगानी सुनिश्चित गर्छ, लगानीको सुरक्षितको लागि सुनिश्चित गर्ने भएको कारणले गर्दा 2:1 अनुपातमा भए मैले लगानी गर्छु भन्ने कुरा। अनि अर्को क्वेसनमा सोधेको छ, अब यसमा आउने क्वेसन यस्तै प्रकारको भइहाल्यो। अनि दीर्घकालीन ऋणका फाइदा, अल्पकालीन ऋणका फाइदा, अनि जुन ऋणका स्रोतहरू, त्यसपछि वित्तीय स्रोतहरू मध्ये अनि ऋण पत्र दायित्व, यसका चाहिँ यो प्रकारहरू विशेषता मध्ये एउटा क्वेसन यो आउने हो। यहाँ सोधेको छ दीर्घकालीन ऋणका फाइदा। ऋणका फाइदा भनेको एउटा चाहिँ अब यहाँ निष्कासनकर्तालाई फाइदा अनि अर्को चाहिँ लगानीकर्तालाई फाइदा छ। यति सबै लेख्न परेन एक नम्बरको लागि। नियन्त्रण नहुनु, निश्चित आम्दानी र कर छुट, नियन्त्रण नहुनु, निश्चित आम्दानी र कर छुट भनेर लेखियो। अब अर्को हेरौँ।
अनि अर्को क्वेसनमा चाहिँ हामीलाई सोधेको छ 6 नम्बरमा व्यावसायिक जोखिम भनेको चाहिँ के हो, वित्तीय जोखिम भनेको के हो, अथवा यसका चाहिँ जुन दुईवटाका चाहिँ हाम्रा फरक सोधेको छ। अब अहिले पो हामीलाई फरक सोध्यो, अब कुनै कुनै क्वेसनमा हामीलाई सोध्न सक्छ व्यावसायिक जोखिम भनेको के हो, अनि अर्को क्वेसनमा सोध्न सक्छ वित्तीय जोखिम भनेको के हो, अर्को पुँजी संरचना भनेको के हो, अनि आदर्श पुँजी संरचना भनेको के हो, प्रभाव पार्ने तत्त्वहरू। यी मध्ये चाहिँ एउटा क्वेसन 100% नै छ। ल भनिसकेपछि अब हाम्रा क्वेसनहरू त 100% भए। अब यहाँ एन्सर पनि हेरौँ न, दुईवटा फरक भनेको छ, हामीले दुईवटै लेख्नु पर्यो, केही लामो हुनसक्छ तर अब यहाँ चाहिँ एउटा परिभाषा लेखिएको छ, व्यवसायको सञ्चालनमा ऋणको प्रयोग बिना, ऋणको प्रयोग नगरेर पनि अथवा ऋणको प्रयोग बिना चाहिँ जोखिम उत्पन्न हुने जोखिमलाई चाहिँ व्यावसायिक जोखिम भनिन्छ भने वित्तीय जोखिम भनेको व्यवसायमा चाहिँ ऋणको प्रयोग गरेर, यो ऋणको प्रयोग नगर्दा उत्पन्न हुने, यो चाहिँ ऋणको प्रयोग गर्दा उत्पन्न हुने जोखिमलाई चाहिँ वित्तीय जोखिम भनिन्छ। अब व्यावसायिक जोखिममा चाहिँ कसरी मापन गरिन्छ भन्दा यो सञ्चालन प्रभावकारीबाट मापन गरिन्छ भने यो वित्तीय प्रभावकारीबाट मापन गरिन्छ। अब यस्तो प्रकारको क्वेसन लगभग सोधेको छ, त्यसैले यसलाई चाहिँ सम्झिनु पर्यो। अब परिभाषा थाहा भइहाल्यो, यो चाहिँ सञ्चालन प्रभावकारी, यो चाहिँ वित्तीय प्रभावकारी भनेर लेखे भइगयो, यति गरे हुन्छ। ल भने अब चाहिँ अर्को हेरौँ। अर्को भनेको अग्राधिकार सेयरको विशेषता। अब यसमा चाहिँ अग्राधिकार सेयर भनेको सोध्न सक्छ, साधारण सेयर भनेको सोध्न सक्छ, ऋणपत्र भनेको सोध्न सक्छ, विशेषता सोध्न सक्छ। यसमध्ये हामीले धेरै हेर्नु परेन, लगभग एउटाका चाहिँ सबै कुराहरू दुईटा, जस्तो विशेषतामा हामीले दुईटा हेरे हुन्छ, यो कुरा सजिलो छ। जस्तो लाभांशको दर निश्चित भएको, मताधिकार नभएको। अब यसमा चाहिँ साधारण सेयरको भनेको भए चाहिँ लाभांशको दर चाहिँ निश्चित नभएको, मतदान गर्ने अधिकार भएको, कम्पनीमा सञ्चालन नपाउने, यसरी एउटाका जानिसकेपछि सबैका जानिन्छ कि। त्यसैले चाहिँ अब यसमा ऋणपत्र भनेको भए चाहिँ यसमा लाभांशको दरका ठाउँमा ब्याज दर चाहिँ निश्चित भएको, अब मताधिकार त नभएको, यो भइहाल्यो। यसरी चाहिँ हामीले लेख्न सकिन्छ। त्यसैले हामीले एउटा हेर्नु पर्यो, सर्ट क्वेसन हो। हामीले चाहिँ यो जति पनि पाठहरू छन् 1 र 2 पाठबाट भाषा आउँछ जुन अहिले हामीले हेरौँला। अनि जुन सर्ट क्वेसन त लगभग सबैवटा आउँछन्, सर्ट क्वेसन नै भेरी सर्ट क्वेसन भनौँ। अनि 8 नम्बरमा भनेको छ, यहाँ क्वेसनमा भनेको छ लगानी फिर्ता अवधि अर्थात् पे ब्याक पिरियड भनेको छ। पे ब्याक पिरियड भनेको कुनै निश्चित परियोजनामा, कुनै परियोजनामा गरिएको लगानी उक्त परियोजनामा हुने भविष्यको नगद प्रवाहबाट सङ्कलन हुन लाग्ने समय अवधिलाई नै के हो, लगानी फिर्ता अवधि। अब यो त हाम्रो हिसाब नै छ, अहिले 8 नम्बरमा 100% हिसाब नै यो 100% यो हिसाब चाहिँ अहिले हिसाबबाट पनि मैले थप बुझाउँछु। र यसमा चाहिँ आउन सक्ने सर्ट क्वेसनको रूपमा भन्नुपर्दा चाहिँ पे ब्याक पिरियड भनेको भइहाल्यो। अनि यसमा चाहिँ जुन यसको ठ्याक्कै विपरीत यसमा थुप्रै लगानीका चाहिँ त्यहाँ चरणहरू छन् नि, लगानी चरणहरू जस्तो कि नयाँ परियोजना, लगानीका प्रकारहरू भनौँ न, नयाँ परियोजना, प्रतिस्थापन परियोजना, यी सबै 6-5वटा छन्। यी मध्ये एउटा क्वेसन धेरै इम्पोर्टेन्ट, यहाँ पिपिपी आए पनि त्यहाँ चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ। त्यसपछि अब यसैमा बट्टाकृत विधिबाट लगानीको बट्टाकृत विधि के हो, परम्परागत विधि के हो, त्यसपछि अब यसमा चाहिँ नेट प्रेजेन्ट भ्यालु भनेको के हो, खुद वर्तमान मूल्य, यी मध्ये चाहिँ एउटा क्वेसन आउँछ 100% नै, र त्यसैले यो कुरा पनि हेर्नु पर्यो। ल अनि अर्को छ यो चाहिँ 8 नम्बर र 1 नम्बरको लागि यो पाठ अलिकति महत्त्वपूर्ण छ। भने अर्को छ सेयर लाभांश। अब यहाँ सोध्ने भनेको त एउटा कि या त सेयर लाभांश, या त नगद लाभांश, या त अब अरू के सोध्छ, लगभग यिनै नै सोधिरहेको हुन्छ। यसमा समस्या छैन। यो 9 पाठबाट एउटा 5 नम्बर, एउटा 1 नम्बर 100% नै छ। अनि अब यहाँ हेरौँ, कुनै सङ्गठनले निश्चित गरी सेयरधनीलाई दिने लाभांश अथवा नगदको रूपमा वितरण नगरेर चाहिँ कम्पनीको साधारण सेयर उपलब्ध गराउँछ भने सेयर लाभांश। सेयर लाभांश भनेको लाभांश वितरण गर्दा सेयर दिने, नगद लाभांश भनेको लाभांश वितरण गर्दा नगद दिने भनेर बुझ्नु पर्यो। अनि अब चाहिँ हामीलाई एउटा चाहिँ यो क्वेसन जस्तो हिसाब सोधिरहेको हुन्छ कि यसमा चाहिँ के निकाल्ने भन्दा क्वेसनले भनेको हुन्छ डिभिडेन्ड पर सेयर दिएको हुन्छ, नम्बर अफ सेयर दिएको हुन्छ। 100 सेयरका एउटा सेयरको डिभिडेन्ड 10 हो भने 100वटा सेयरको डिभिडेन्ड कति तिर्ने? अब यो त यो केटाकेटीलाई सोध्ने क्वेसन सोधिरहेको छ। 100 इन्टु 10 भनेको 1000, किन एउटाको जस्तो कि एउटाको डिभिडेन्ड 10 रुपियाँ हो भने 100वटाको डिभिडेन्ड कति हुन्छ? एउटाको 10, दुईटाको 20 गर्दै जाँदा गुणन गर्दै हुन्छ, सिधै आउँछ। अनि अर्को छ अर्को क्वेसन 11 नम्बर। अब 11 नम्बरमा चाहिँ सोधेको छ कि विनिमय दर भनेको के हो, उदाहरण दिनुहोस् भनेको छ। अब यसमा सोध्ने क्वेसन के हो त? यो भनेको हाम्रो लास्ट क्वेसन हो, अर्थात् 1 नम्बरको लागि लास्ट क्वेसन पनि हो, अन्तिम पार्ट 10 युनिट 10बाट सोधेको क्वेसन हो। अब यसमा सोध्ने कुरा के हुन्छ भने विनिमय दर भनेको के हो, छड्के विनिमय दर भनेको के हो। त्यसपछि अब यसका लगातार हामीले हेर्दै जाने हो भने त्यहाँ चाहिँ बहुराष्ट्रिय निगम अथवा स्वदेशी मध्ये चाहिँ एउटा 100% नै आउँछ भावी दर चालु दरबाट भने। अब यति कुराहरू यी क्वेसनहरू मध्ये एउटा क्वेसन त लगभग 100% नै आउँछ। यसको मतलब हाम्रो सब 100% नै रहेछन् फाइनान्समा लगभग। अब हेरौँ, कुनै एउटा देशको मुद्राको खरिद गर्न आवश्यक पर्ने चाहिँ अर्को देशको मुद्रा, एउटा देशको मुद्रालाई अर्को देशको मुद्रामा व्यक्त गर्ने लाग्ने दर भनेर पनि बुझिन्छ। र हामीलाई उदाहरण पनि दिन भनेको छ, यदि एक डलर अमेरिकी, यदि एक अमेरिकी डलर खरिद गर्न नेहरू 140 आवश्यक पर्छ भने यसलाई नै विनिमय दर भनिन्छ भनेर हल्का उदाहरण दियो। यो विनिमय दरको यो सामान्य कुरा नै भयो। अनि अब हामीलाई क्वेसनमा चाहिँ फेरि वित्तीय निर्णयका भूमिकाहरू दिएको छ। अब यी निर्णयहरू चाहिँ लगभग फिक्स छ कि यदि क्वेसनमा यो दुईवटा चाहिँ सम्बन्ध, अर्थशास्त्रसँगको सम्बन्ध अथवा वित्तशास्त्रको सम्बन्ध पनि आउन त सक्छ, तर यो चाहिँ अलिकति बढी महत्त्वपूर्ण चाहिँ यो वित्तीय निर्णयका भूमिकाहरू, वित्तीय व्यवस्थापकका चाहिँ भूमिकाहरू हुन्छ। अब त्यसको लागि सुरुमा थोरै परिचय, जस्तो कि कुनै पनि सङ्गठनको वित्तीय निर्णय लिनुका साथै वित्तीय योजना र नियन्त्रण गर्ने कार्यमा वित्तीय व्यवस्थापकको महत्त्वपूर्ण भूमिका, व्यवस्थापकले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। एउटा व्यवसायको सफलता असफलता वित्तीय व्यवस्थापकको हातमा हुने भएको वित्तीय व्यवस्थापक भएकाले चाहिँ वित्तीय व्यवस्थापकले वित्तीय निर्णय लिँदा चाहिँ चल स्थिर सम्पत्ति तथा विगतको वित्तीय अवस्था र लाभांशको बारे राम्रोसँग अध्ययन गर्नुपर्छ भनेर हामीले सामान्य कुरा लेखियो। अनि अब हामीले चाहिँ वित्तीय व्यवस्थापकका भूमिकाहरू चाहिँ यो 100% नै लगभग आइरहेको छ, अझैसम्म आइरहेको छ, त्यही हाम्रो सम्बन्ध नआयो, त्यसैले यो चाहिँ जान्नै पर्यो है त। यो चाहिँ लगभग फिक्स जस्तै छ। ल अब यसका चाहिँ वित्तीय योजना र नियन्त्रण हल्का हल्का हामीले व्याख्या गर्दै जाने। कुनै सङ्गठनको विगतको वित्तीय अवस्थाको अध्ययन गरी भविष्यमा व्यवसायको सफलताका लागि तर्जुमा गर्ने योजना नै वित्तीय योजना हो। वित्तीय योजना तर्जुमा गरिसकेपछि उक्त योजना अनुसार कार्य भए नभएको जाँच गरी योजना विपरीत भए तत्काल नियन्त्रण गर्ने काम वित्तीय व्यवस्थापकको योजना र नियन्त्रणको कुरा लेखियो। अनि दोस्रो भनेको चाहिँ हाम्रो लगानी सम्बन्धी निर्णय। अब व्यवसायको सफलताको लागि चल र स्थिर सम्पत्तिमा लगानी गर्दा तरलता र वित्तीय लागतको चाहिँ उपयुक्त मिश्रणमा लगानी गर्नुपर्ने हुन्छ। चल र अचल सम्पत्तिमा लगानी गर्नु नै के हो? लगानी सम्बन्धी निर्णय। कुन कुन सम्पत्तिमा, चल सम्पत्तिमा लगानी गर्ने वा अचल सम्पत्तिमा, स्थिर सम्पत्तिमा, यसको निर्णय लिने काम भनेकै वित्तीय व्यवस्थापकको हो। अनि अर्को क्वेसन छ वित्तीय निर्णय अथवा क्वेसन होइन, त्यसैको अर्को चाहिँ हाम्रो के छ भन्दा अर्को भूमिका वित्तीय निर्णय। अब यहाँ भनेको छ व्यवसायका चाहिँ सम्पत्तिमा दुई प्रकारका स्रोतहरू, अंश पुँजी र सेयर पुँजी गरी दुई प्रकारका स्रोतहरू हुन्छन् जहाँबाट चाहिँ लगानी गर्ने गरिन्छ। सरलता र वित्तीय जोखिम, तरलता है त, यहाँ स होइन यो त नै हो, तरलता र वित्तीय जोखिमको आधारमा चाहिँ वित्तीय निर्णय लिने गरिन्छ भन्यो। अब यहाँ थोरै किन लेख्यो, किनभने यो धेरै छन्, यो खास यो लगानी सम्बन्धी निर्णय, वित्तीय निर्णय र लाभांश सम्बन्धी निर्णय चाहिँ एउटै निर्णय हो कि, त्यसैले यो सबैको बारेमा लेख्दाखेरि अलिकति धेरै भयो, एक पेज त यहीँ भएको छ। अब यहाँ अनि अब लाभांश सम्बन्धी निर्णय भनेको छ। अब लाभांश सम्बन्धी निर्णयमा पनि हाम्रो चाहिँ धेरै कुरा छैन। व्यवसायले प्राप्त गरेको नाफालाई लाभांशको रूपमा व्यवसायमा नै अंशदारलाई वितरण गर्ने वा पुनः लगानी गर्ने भन्ने निर्णयलाई चाहिँ के भनिन्छ? लाभांश सम्बन्धी निर्णय भनिन्छ। ल यो चाहिँ अझै पनि बाँकी छ कि। र अब यहाँ चाहिँ धेरै लेख्दाखेरि समय पुग्दैन कि भन्ने धेरैको चासो पनि हुन्छ, तर हाम्रो अरू विषयमा हाम्रो समय पुग्दैन, तर फाइनेन्समा समय चाहिँ मजाले पुग्छ, किनभने हाम्रो चाहिँ थुप्रै हिसाबहरू हुन्छन्, हिसाबहरू अहिले हामीले हेरिहालिन्छ। त्यो हिसाब चाहिँ जुन 10 मिनट एउटा समय एउटा हिसाबलाई गर्ने हामीले 5 मिनटमा गरिन्छ र अझ एक लास्टको हिसाब त हाम्रो 2-4 मिनटमा नै गरिन्छ। भनिसकेपछि हाम्रो धेरै नै समय बचिरहेको हुन्छ। र अब चाहिँ हाम्रो समयको टेन्सन गर्नु पर्दैन, तर पनि हामीले चाहिँ 1.5 पेजसम्म लेख्दा हुन्छ, धेरै लेख्न परेन, किनभने हाम्रो नपुरा अब व्याख्या धेरै छैन, तर यहाँ थुप्रै यिनी छन्, लगभग लेखिएको छ धेरै नै। अनि वित्तीय वातावरणको सम्बन्ध, एउटा व्यवसायको स्थापना र सञ्चालनमा वित्तीय वातावरण सञ्चालन चाहिँ वित्तीय वातावरणमा हुने भएकाले व्यवस्थापकलाई चाहिँ वित्तीय वातावरणबारे ज्ञान हुनु आवश्यक छ भन्छ।
अनि जोखिम व्यवस्थापन भनेको व्यवसायमा उत्पन्न हुने जोखिम पहिचान गरी त्यसले पार्ने क्षति पहिचान गरेर नियन्त्रण चाहिँ गर्ने काम पनि वित्तीय व्यवस्थापकको भन्यो। अनि समन्वय भनेको छ व्यवसायले सफलतापूर्वक सञ्चालन गर्न वित्तीय व्यवस्थापकले विभिन्न विभागसँग चाहिँ समन्वय गर्नुपर्ने हुन्छ भनेर अर्को लेखियो। अनि यति लेखिसकेपछि हाम्रो चाहिँ 100% 5, अब यति धेरै लेखिएको छ, राम्रो सबै कुराहरू मिलेको छ भने 5मा 4.5 त 100% आउँछ। अब 5 के गर्छ, अब फाइनेन्समा ए प्लस ल्याउन गाह्रो छैन किनभने क्वेसन सबै फिक्स नै छन्। ल अनि अब दोस्रो पाठबाट एउटा क्वेसन आउने हो, दोस्रो पाठबाट चाहिँ 1 नम्बरको एउटा भइहाल्यो, अनि 5 नम्बरमा चाहिँ एउटा क्वेसन आउने हो भनेको छ। अब अर्को क्वेसन चाहिँ हाम्रो कसरी लेख्ने भन्दा जस्तो कि क्वेसनमा हामीलाई के सोधेको छ त, वित्तीय विवरणका चाहिँ प्रयोगकर्ताहरू भनेको छ। वित्तीय विवरणका प्रयोगकर्ता भनेको भनिसकेपछि अब यसमा चाहिँ वित्तीय जुन वार्षिक प्रतिवेदनका अङ्गहरू पनि भन्न सक्छ, अनि वित्तीय विवरणहरू के के हुन्, आय विवरण वासला त्यसको बारेमा पनि भन्न सक्छ। यी तीनवटा मध्ये एउटा क्वेसन लगभग फिक्स नै छ र बाँकीहरू जुन वित्तीय विवरणका प्रयोगकर्ता पनि छ, अनि वित्तीय त्यहाँ चाहिँ अगाडि वित्तीय विवरणको आवश्यकता किन पर्छ भन्ने कुराहरू छ, त्यो मध्ये एउटा क्वेसन आउने। अब यहाँ हेरौँ, एउटा चाहिँ व्यवसायको सबै आर्थिक तथा वित्तीय क्रियाकलाप समेटेर तयार पारिएको विवरणलाई वित्तीय विवरण भनिन्छ। वित्तीय विवरण अन्तर्गत आय विवरण, वासला आय विवरण जसले नाफा नोक्सानको जानकारी दिन्छ, अनि वासला जसले चाहिँ सम्पत्ति दायित्व र पुँजीको अवस्थाको बारेमा जानकारी दिन्छ। नगद प्रवाहको विवरणले चाहिँ निश्चित समय अवधिको नगद प्रवाहलाई देखाउँछ भने साथै बाँडफाँड नगरिएको नाफा चाहिँ देखाउने अवितरित नाफाको विवरण आदि पर्छन् भनेर वित्तीय विवरणहरू लेख्यो। अब ती वित्तीय विवरणको आवश्यकता किन पर्छ छुट्टै क्वेसन छ, यो बारेमा पनि हामीले हल्का हेर्नु पर्यो। भने अब वित्तीय विवरण चाहिँ कसले प्रयोग गर्छ भन्दा एउटा चाहिँ वित्तीय व्यवस्थापकले, वित्तीय विवरणको आधारमा वित्तीय निर्णय लिने काम व्यवस्थापकको भनियो। अनि अब यहाँ चाहिँ थुप्रै छन्, त्यसैले गर्दा मैले दुई लाइन मात्र व्याख्या गरेको छु कि हाम्रो समयको पनि अलिकति ख्याल गर्नु पर्यो। जस्तो कि अब यहाँ भनेको छ वित्तीय विवरणको आधारमा सङ्गठनमा लगानी गर्ने वा नगर्ने भन्ने निर्णय लगानीकर्ताको भनियो। अनि अर्को छ एमसिआर। एमसिआरमा चाहिँ के भन्यो भन्दा सङ्गठनका सेयरहरू खरिद लगानी गर्ने वा खरिद गर्न लगानी गर्ने वा नगर्ने भन्ने निर्णय वित्तीय विवरणको आधारमा एमसिआरले लिने गर्छन्। अनि अर्को छ आसामीहरू। आसामीहरू भनेका चाहिँ के हो भन्दा एउटा चाहिँ वित्तीय विवरणको आधारमा सामग्री रकम हस्तान्तरण गर्ने र नगर्ने भन्ने निर्णय पनि हामीले आसामीले चाहिँ गर्छन् भनियो। अनि अर्को छ साहुहरू। साहुहरू भन्ने बित्तिकै चाहिँ हाम्रो ऋण लगानी गर्ने वा नगर्ने भन्ने निर्णय पनि साहुहरूले चाहिँ के गर्छन् भन्दा वित्तीय विवरणको आधारमा चाहिँ लिने गर्छन् भनियो। अब बाँकी हेरौँ। अब हाम्रो क्वेसन भने यो भाषागत क्वेसन भनेको यही फर्स्ट र सेकेन्ड पार्ट अनि जुन 9 पार्टबाट एउटा हो, त्यसै त्यस 7 र 8बाट एउटा हो। भनिसकेपछि खासै हाम्रा धेरै भाषाहरू हुन्नन् कि यसमा सबै हिसाबै हुन्छ, त्यसैले यिनीहरू त एकदमै सजिलोसँग आनन्दले लेखिन्छ। जस्तै ग्राहक भनेका वित्तीय विवरणको आधारमा सम्पत्तिहरूको खरिद बिक्री गर्ने निर्णय ग्राहकले लिने गर्छन्। अनि कर्मचारी वित्तीय कर्मचारीमा पनि हाम्रो हेर्नु पर्यो। अनि अब यहाँ कर्मीसँग हामीले हेर्नु पर्यो, जस्तो कि कर्मचारीको बारेमा पनि वित्तीय विवरणको आधारमा चाहिँ कर्मचारीले अन्य कार्यहरू गर्ने भएकाले कर्मचारी पनि वित्तीय विवरणका प्रयोगकर्ता हुन् भनियो। त्यसपछि अर्को समाज छ। समाजमा पनि हाम्रो के छ भने व्यवसायको स्थापना र सञ्चालन नै समाजमा हुने भएकाले समाज पनि वित्तीय विवरणको प्रयोगकर्ता हुन्छ। त्यसपछि अर्को छ सरकार। वित्तीय विवरणको आधारमा सरकारले चाहिँ कर बक्यौताहरू चाहिँ बक्यौता दर चाहिँ निर्धारण गर्ने भएको कारणले गर्दा चाहिँ के भनिन्छ भन्दा सरकार पनि यसको चाहिँ वित्तीय विवरणको प्रयोगकर्ता हुन्छ। अब यहाँ यस कर्मीसँग हेर्नु पर्यो। अब व्यवस्थापक, साहु, आसामी अनि कर्मचारी, समाज, सरकार, ग्राहक यी सबैको बारेमा यति यति लेख्दा पनि हाम्रो 1.5 पेज त यहाँ पनि पुगेको छ। अब चाहिँ फर्स्ट र सेकेन्ड पार्ट भइहाल्यो, फिक्स क्वेसन छन्, तिनै क्वेसन हामीले हेरे हुन्छ। भने अब हामीलाई चाहिँ जुन थर्ड पार्ट भनौँ न, थर्ड पार्टबाट चाहिँ रेसियो हो। हाम्रो रेसियोबाट चाहिँ एउटा क्वेसन आउने गर्छ। अब रेसियोको बारेमा मैले लगभग धेरै कुराहरू बताएको छु, त्यो भिडियो यो भिडियोको चाहिँ अन्तिममा मैले राखिदिनेछु, त्यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। भने अब चाहिँ हामी यो प्रश्न नम्बर 14 मा गयौँ। अब प्रश्न नम्बर 14 मा चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भने जस्तो कि यहाँ हामीलाई भनेको हुन्छ एउटा चाहिँ क्वेसन दिएको छ एनुअल पर्सेन्टेज कस्ट निकाल्नको लागि र इफेक्टिभ एनुअल रेट EAR र एपिसी निकाल्न भनेको छ। अब सामान्य क्वेसन छ कि यो त जसले पनि मिलाउने, जस्तै हामीलाई चाहिँ यो एपिसी को सूत्र र EAR को सूत्र छ भने यसबाट 100% 5 ल्याइयो। अब कसरी गर्ने, यहाँ हामीलाई गिभन दिएको छ, जस्तो कि यसरी दिन्छ हामीलाई क्वेसन। यो भनेको चाहिँ डिस्काउन्ट रेट हो भनेर बुझ्नु पर्यो, यो भनेको चाहिँ हाम्रो डिस्काउन्ट पिरियड हो भनेर बुझ्नु पर्यो, अनि यो अन्तिमको चाहिँ हाम्रो क्रेडिट पिरियड हो भनेर बुझ्नु पर्यो। र हामीलाई क्वेसनमा दिएको छ भने दियो, यदि दिएको छैन भने चाहिँ यो डेज इन इयर हो, डिआइवाई चाहिँ 365 नै मान्नुपर्छ, एज्युम गर्नुपर्छ, यो कुरा चाहिँ गर्नै पर्छ है त। ल, अनि हामीलाई पहिलो कुरो भनेको एपिसी निकाल्न भनेको छ। एपिसी को सूत्र, यो सूत्र सम्झिनु भयो भने 100% 5 आयो, नसम्झिनु भएन भने यस्तै क्वेसन आयो भने 100% गयो। त्यसैले हाम्रो चाहिँ फाइनेन्समा सूत्र सम्झिन सके सबै जो गर्न सकिन्छ, हिसाबमा अप्ठ्यारै जो हुँदैन। अब सूत्रै आएन भने त अब के भन्नु र। अब चाहिँ एपिसी निकालौँ है त। अब एपिसी को सूत्र चाहिँ के हो भन्दा discount rate divided by 100 minus discount rate into days in year upon CP minus DP भनेर हामीले निकाल्नु पर्यो। कसरी थाहा भइहाल्यो नि। अब discount rate upon 100 minus discount rate, अब यहाँ चाहिँ हाम्रो केही गर्नै परेन कि 100 माइनस डिस्काउन्ट रेट भनिसकेपछि जस्तो यहाँ जे छ त्यही नै राखिदिने हो, यसमा समस्या छैन। यो सूत्र चाहिँ सम्झिनु पर्यो है त। ल, अब डिस्काउन्ट रेट भनेको 2 छ, अनि 100 माइनस 2 गर्यो, अनि इन्टु 365 बाई 30 माइनस 10 गर्ने, यति गरिसकेपछि हाम्रो एन्सर आयो। यति गरे बापत हाम्रो कति आउँछ, 2.5 आउँछ। अनि अर्को क्वेसनले भनेको छ हामीलाई इएआर निकाल्नको लागि क्वेसनले भनेको छ। अब इएआर निकाल्ने सूत्र पनि हाम्रो सामान्य कुरा नै हो, यसलाई चाहिँ यो सूत्र पनि हामीले सम्झिनु पर्यो। यति गरे बापत 2.5 सम्झि आइहाल्यो। 1 plus DR by 100 minus DR अनि days in year by CP minus DP minus 1 हो। यति सूत्र सम्झियो भने अब यसमा अरू ट्रिकहरू केही पनि छैन कि, यति सूत्र सम्झे 5 आयो, अब सम्झिएन भने गयो भनेर बुझे भइहाल्यो। र अब त्यहाँ चाहिँ हाम्रो 44.5% आएको छ, यो कुरा सामान्य भयो। अब त्यो सूत्र सम्झिनु भयो भने यसमा समस्या छैन। अनि हाम्रो चाहिँ 15 नम्बर भनेको चाहिँ जुन यसभन्दा अगाडिको क्वेसन चाहिँ हाम्रो युनिट 4 बाट आएको हो। अब 15 नम्बरको क्वेसन पनि हाम्रो चाहिँ केमा युनिट 5 बाट आउँछ। यो हिसाब आउँछ 100% र 100% हिसाब आउँछ। यसबाट 5 नम्बर नल्याउने त अब परीक्षै दिन नबजे हुन्छ कि, किनभने यति सजिलो क्वेसन त यो दुनियाँमा नै नहोला। जस्तो कि हामीलाई चाहिँ भनेको छ क्वेसन नम्बर 15 मा चाहिँ हामीलाई क्वेसनमा के दिन्छ, फिक्स कस्ट दिन्छ, अनि भेरिएबल कस्ट दिन्छ, सेलिङ प्राइस दिन्छ। अब हामीले निकाल्ने भनेको FC divided by S minus V लाएर 5 नम्बर ल्याउने हो। अब एफसी दिएकै हुन्छ क्वेसनमा, माथि राखिन्छ, यसमा समस्या छैन। भने अर्को छ भेरिएबल कस्ट भनेको पनि क्वेसनमै हुन्छ, यता राखिन्छ, अनि सेलिङ प्राइस पनि क्वेसनमै हुन्छ, यहाँ राखिन्छ। अब हाम्रो सूत्र के हो, FC divided by S minus V। अब यो त हजुरले जे गरेर भए पनि सम्झिनुहोस्, यति गरे बापत 100% क्वेसन 5 आयो। यदि कुनै कुनै केसमा फेरि झुक्काउन सक्छ है, जस्तो कि हामीलाई सोधेको हुन्छ एफसी निकाल्न भनेको हुन्छ, ब्रेक इभन पोइन्ट दिएको हुनसक्छ, समस्या त छैन नि। अब ब्रेक इभन पोइन्ट इन्टु यसलाई चाहिँ गुणन गरिदिइसकेपछि त यो आइहाल्यो नि त, यस माइनस भी गरेर जति आउँछ त्यो गुणन गर्ने, त्यसपछि एफसी आयो। अब यी मध्ये जुन पनि हामीलाई चाहिँ तीनवटा दिन्छ एउटा निकाल्ने हो कि, तीनवटा दिन्छ एउटा निकाल्ने हो। धेरै जसो अब झुक्काएन भने चाहिँ FC divided by S minus V गरिन्छ, यदि झुक्कायो भने यो दिए त भने हाम्रो समस्या हुँदैन कि। जस्तो कि हामीलाई चाहिँ 1,20,000 युनिट दिन्छ, अब यो 30,000 निकाल्न भन्यो भने के 1,20,000 इन्टु यहाँ कति आउँछ 25 हानिसकेपछि 12 पञ्चे 60 कति आउँछ त्यो चेक गर्नु होला, चाहिँ 25 आउँछ, 25 इन्टु 12 गर्नु होला, त्यहाँ कति आउँछ त्यो हाम्रो आउँछ भनेको 30 लाख नै आउँछ, यसमा कुनै उजो छैन कि। भनिसकेपछि अन्तिममा एउटा कुरा चाहिँ क्वेसनले रुपीमा निकाल्न भनेको हुन्छ, र जुन कति ब्रेक इभन पोइन्टलाई रुपियाँमा निकाल्न भनेको हुन्छ, कसरी गर्ने त्यो कुरा पनि ख्याल गर्नु पर्यो। कसरी गर्ने भन्दा जस्तो कि हाम्रो ब्रेक इभन पोइन्ट जति आयो इन्टु सेलिङ प्राइस, जुन सेलिङ प्राइस क्वेसनमा दिएको हुन्छ नि यो सेलिङ प्राइस इन्टु यहाँ आएको break even point, selling price into break even point गरेर हाम्रो चाहिँ रुपियाँमा निकाल्ने हो। यति गर्नु त सजिलो छ कि, यो एकदमै सजिलो छ। FC divided by S minus V गर्ने र रुपियाँमा निकाल्न भनेको छ भने break even point into selling price गर्ने, यति गरिसकेपछि हुन्छ। यो त एकदमै सामान्य कुरा नै भयो। भनिसकेपछि हामी 5 पाँचसम्म पुगिसकेका छौँ, दुईवटा हिसाब। अब यति यो हिसाब त हामीले 3-4 मिनटमा भ्याइन्छ, हाम्रो समय त 12 मिनटको एउटै हिसाब गरिसकेपछि हामीलाई के आइसक्यो भने 5-6-7 मिनट त हाम्रो यसै पनि हाम्रो आइसकेको, त्यसैले हामीले व्याख्यामा मस्त लेख्न सक्छौँ। ल, अब चाहिँ हामी क्वेसन नम्बर 16 मा गयौँ है त।
ल अब यहाँ हेरौँ क्वेसन नम्बर 16 मा चाहिँ हामीलाई निकाल्ने भनेको आइसिपी हो। यो बारेमा चाहिँ मैले एउटा भिडियो बनाइसकेको छु है त। एउटा भिडियो चाहिँ हेर्नु होला, यो भिडियोको अन्तिममा नै मैले राखिदिन्छु सायद। र त्यो भिडियो हेरिसकेपछि हजुरलाई चाहिँ यसमा समस्या हुँदैन, किनभने मैले सबै के आइसिपीदेखि सबै आइसिपी, आरसिपी अनि पिडिपी निकाल्ने, त्यसपछि सिसिसी निकाल्ने, ओसी निकाल्ने, वर्किङ क्यापिटल निकाल्ने भन्ने कुरा सबै बताएको छु। अब हामीलाई फेरि त्यत्रो आउँदैन, क्वेसनमा सोध्ने भनेको दुईवटा हो। जस्तो हामीलाई सेल्स दिएको छ, इन्भेन्ट्री टर्नओभर रेसियो दिएको छ, रिसिभेबल कलेक्सन पिरियड र आरसिपी र पिडिपी दिएको छ। अब हामीलाई क्वेसनले सोधेको छ एउटा कुरा आइसिपी। आइसिपी निकाल्ने सूत्र के हो त? यो सूत्र सम्झियो भने मिल्यो के। अब कसरी गर्ने? Days in year by inventory turnover ratio गर्ने। अब days in year by inventory turnover ratio भने डेज इन इयर त 360 जुन क्वेसनमा दिएको हुन्छ, अब इन्भेन्ट्री टर्नओभर रेसियो पनि क्वेसनमा दिएको हुन्छ। अब यदि रिसिभेबल जस्तो इन्भेन्ट्री दिएको छ भने चाहिँ त्यसलाई के गर्नु पर्यो भन्दा सेल्स बाई इन्भेन्ट्री अथवा cost of goods sold by average inventory गरेर चाहिँ इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्नु पर्यो, जुन हाम्रो रेसियोबाट नै अगाडिको रेसियो सम्बन्धी क्वेसन हो, त्यस्तै खाले हाम्रो चाहिँ आउँछ। आइसिपी निकालिन्छ। आइसिपी आइसकेपछि हामीलाई क्वेसनले सोधेको छ सिसिसी। सिसिसीको सूत्र के हो भन्दा ICP plus RCP plus minus PDP भनेको 36 प्लस यो 36 अनि प्लस 20 माइनस 15। यो त एकदमै सजिलो, यस्ता हिसाब त हामीले 5 मा 5 ल्याइन्छ कि हामीलाई इक्जाममा यस्तै नै आउने हो, यसमा समस्या छैन। यदि फाइनेन्समा सूत्र सम्झियो भने हिसाबमा समस्यै छैन केही पनि। ल भने अब चाहिँ अर्को छ क्वेसन नम्बर 17। अब यस्तो छ क्वेसन नम्बर 17 मा चाहिँ एउटा भाषा आउँछ, कुन पाठबाट आउँछ त्यो क्लियर छ, 7 पाठ र 8 पाठबाट आउँछ। अब बढी सम्भावना के छ भने जस्तो कि 7 पाठबाट चाहिँ हामीलाई के 8 नम्बरै फिक्स छ, त्यसैले गर्दा 7 पाठबाट 8 नम्बरै फिक्स छ, त्यसैले 8 पाठ। 8 पाठ भनेको कुन पाठ? यही सिसिसीको पाठ, यही भर्खरै निकालेको सिसिसीको पाठ बाट चाहिँ हामीलाई के आउँछ भन्दा एउटा भाषा आउने चान्स बढी हुन्छ। फेरि 7बाट नआउला भन्न सकिन्न, जस्तो कि अहिले गएको वर्ष 8 नम्बरै पनि त्यही 7 पाठैबाट आएको थियो अनि यो भाषा पनि त्यसैबाट आएको थियो भने अब चाहिँ हेरौँ के छ। हामीलाई क्वेसनमा भनेको छ नगद राख्नुको औचित्य। अब नगद राख्नुको औचित्य के हो त? अब सुरुमा हल्का परिचय दिने, त्यसपछि मजाले व्याख्या गर्ने, त्यहाँ के के छन् उद्देश्यहरूको बारेमा त अब हामीले हल्का घोक्नै पर्यो। यसमा धेरै भाषा छैनन् तर भएका भाषा चाहिँ हेर्नु होला है त। ल अब यहाँ नगद व्यवस्थापन, जुन नगद भन्नाले चाहिँ व्यवसायको दैनिक कारोबार सञ्चालन गर्न आवश्यक पर्ने नगद है त, नगद हो, नगद तथा ब्याङ्कमा चाहिँ उपलब्ध रकमलाई बुझिन्छ। नगद व्यवसायको एउटा यस्तो माध्यम हो जसले तत्काल भुक्तानी गर्न, सङ्कलन गर्न वा चलस्थिर सम्पत्ति चाहिँ खरिद गर्ने कार्यमा चाहिँ शीघ्रता प्रदान गर्छ। व्यवसायको सञ्चालनमा प्रतिकूल असर नपर्ने गरी नगदलाई कसरी न्यूनतम पार्न सकिन्छ भन्ने रणनीति नगद व्यवस्थापन हो, जहाँ नगदको प्रभावकारी योजना, सङ्कलनमा शीघ्रता र भुक्तानीमा ढिलाइ गर्ने कुराहरू हुन्छन् भनेर थोरै नगदको बारेमा लेखियो। अब हाम्रो मुख्य क्वेसन के हो? नगद राख्नुको चाहिँ औचित्य उद्देश्य के हो त भन्दा अब एउटा चाहिँ प्राथमिक उद्देश्य छ। प्राथमिक उद्देश्य अन्तर्गत चाहिँ कारोबारको उद्देश्य, कारोबार भनेको दैनिक कारोबार गर्ने उद्देश्यले नगद राखिन्छ, त्यो चाहिँ कारोबारको उद्देश्य हो। व्यवसायको दैनिक कारोबार सञ्चालन गर्न, हिसाब मिलान गर्न र नियन्त्रण गर्ने उद्देश्यले राखिएको नगद कारोबारको उद्देश्यले राखिएको नगद हो भनेर दैनिक कारोबार गर्नका लागि भनेर सम्झे भइहाल्यो। अनि क्षतिपूरक रकम भनेको जुन हाम्रो 4 पाठमा कम्पेन्सेटिङ ब्यालेन्सको हिसाब छ नि, त्यसमा कम्पेन्सेटिङ ब्यालेन्स भनेकै यही हो कि क्षतिपूरक रकम। अब त्यहाँ कसरी बुझ्नु पर्यो भने जुन ब्याङ्कको सेवा सुविधा प्राप्त गर्न अथवा ब्याङ्कबाट चाहिँ ऋण प्राप्त गर्नका लागि ब्याङ्कमा चाहिँ हुनुपर्ने न्यूनतम रकम नै क्षतिपूरक रकम हो। अब सहायक उद्देश्य, सहायक उद्देश्यमा चाहिँ जोखिमको व्यवस्थापन पर्छ। एउटा जोखिमको व्यवस्थापन भनेको यसलाई चाहिँ जोखिमको व्यवस्थापन अथवा हानि नोक्सानीको उद्देश्यले राखिन्छ नगद भन्न नसकियो। जस्तो कि भविष्यमा अनपेक्षित जोखिम सिर्जना भएमा त्यसको नियन्त्रण गर्न र अनपेक्षित नोक्सान भएमा त्यसलाई हटाउने उद्देश्यले राखिएको नगद। नगद चाहिँ भविष्यमा जोखिम उत्पन्न भयो भने त्यसलाई घटाउने भनेर चाहिँ नगद राखिन्छ। त्यो उद्देश्यले राखिएको नगद चाहिँ के हो भन्दा त्यो चाहिँ जोखिम व्यवस्थापनको उद्देश्यले राखिएको नगद भने अनुकूलताको फाइदा, सट्टेबाजीको लागि भनौँ न। सट्टेबाजी भनेको चाहिँ अरूको कमजोरीको फाइदा लिने कि, जस्तो व्यवसायको अनुकूल परिस्थितिको समयमा अरूको कमजोरीको फाइदा लिई सस्तो वस्तुमा सामान अरू जस्तो कि अरू अप्ठ्यारोमा परेका छन् भने अरूलाई पैसा चाहिएको छ भने सस्तो वस्तुमा खरिद गर्नका लागि कसैलाई त्यो अनुकूल अवसर आउँछ कि भनेर नगद राख्नु नै के हो भन्दा एउटा चाहिँ सट्टेबाजीको उद्देश्यले राख्ने कि अरूलाई ठग्ने उद्देश्यले राख्ने भनौँ न।
कमजोरीको फाइदा लिई सस्तो वस्तुमा चाहिँ सामग्री खरिद गर्ने र महँगो मूल्यमा बिक्री गर्ने उद्देश्यले राखिएको नगदलाई सट्टेबाजीको उद्देश्यले राखिएको नगद भनिन्छ। ल अब यसमा चाहिँ कार्यशील पुँजीको व्यवस्थापन सम्बन्धी क्वेसन पनि आउन सक्छ। व्यवस्थापनको महत्त्व अब त्यहाँ चाहिँ केही थोरै थोरै कुराहरू छन्, त्यसमा 5 नम्बर भाषा आउने, त्यसैले 5वटा बुँदाहरू प्रत्येकका सम्झिनु होला। त्यहाँ चाहिँ हाम्रो नगद मौजदातको अनि चाहिँ नगद मौजदातको महत्त्व छ, त्यसपछि अर्को मौजदात पनि छ, मौजदातको व्यवस्थापन पनि छ अनि नगदको व्यवस्थापन पनि छ, त्यसलाई पनि हेर्नु होला है त, त्यो पनि बढी महत्त्वपूर्ण छ। 5 नम्बर क्वेसन हो। अब फिक्स क्वेसन हो लगभग नै भने 6 र 7बाट पनि आउन सक्ने सम्भावना हुन्छ। त्यहाँ लगानीका चाहिँ फाइदाहरू अनि त्यहाँ प्रकारहरू अनि मूल्याङ्कन, लगानी मूल्याङ्कन गर्ने विधि, त्यो बारेमा हेर्नु पर्यो। ल अब क्वेसन नम्बर 18 मा फेरि हामीलाई 100% के यो त यति सजिलो क्वेसन, यस्तो क्वेसन त अब कतै पनि हुँदैन होला। जस्तो यो क्वेसन 100% नभएर 98 90% चाहिँ आउँछ। के क्वेसन हो भन्दा युनिट 9, युनिट 9 मा भएको चाहिँ यो जुन लगान लाभांश सम्बन्धीबाट 1 नम्बरमा अब एउटा चाहिँ नगद लाभांश, सेयर लाभांश अन्य कुरा, अनि यो चाहिँ लाभांश भुक्तानी गर्ने चरणहरू, के लाभांश भुक्तानी गर्ने चरणहरू अथवा लाभांश भुक्तानीको महत्त्व अथवा केही न केही छ त्यहाँ क्वेसन जुन बुकमा, त्यो धेरै छैन, दुईवटा कुरा छन् होला सायद लङ क्वेसनमा 2 या 3वटा कुराहरू छन्। ती 3वटा कुरा सम्झिसकेपछि 5 आउँछ कि यो एकदमै छोटो पार्ट छ तर एकदमै महत्त्वपूर्ण 100% 5 मार्क्स छ, त्यसैले यो चाहिँ हेर्नु पर्यो। र बढी चाहिँ यही क्वेसन अहिले जे आएको छ त्यही, जस्तो कि लाभांश भुक्तानी गर्ने प्रक्रिया, पहिला परिचय लेखियो, कुनै सङ्गठनको अंशियारले प्राप्त गर्ने रकमलाई लाभांश भनिन्छ। अंशियारले सेयरको खरिद गरे बापत नगद वा सेयर लाभांश वार्षिक रूपमा प्राप्त गर्ने गर्छन्। सङ्गठनको नाफालाई लाभांशको रूपमा वितरण गर्ने वा सङ्गठनमा नै पुनः लगानी गर्ने भन्ने नीतिलाई लाभांश सम्बन्धी नीति भनिन्छ। लाभांश भुक्तानी गर्दा विभिन्न प्रक्रिया अपनाउन सकिन्छ। लाभांश भुक्तानी गर्दा अग्राधिकार सेयरको लाभांश निश्चित हुन्छ, तर साधारण सेयरको लाभांश निश्चित हुँदैन र लाभांश भुक्तानी गर्न समेत विभिन्न प्रक्रियाहरू अपनाउनु पर्छ भनियो। अनि यसमा चाहिँ हाम्रो यो अब फिक्स क्वेसन हो। फिक्स क्वेसनलाई कसरी लेख्न सकिन्छ भन्दा लाभांश भुक्तानी गर्ने प्रक्रियाहरू। अब मलाई थाहा थियो कि अब यहाँ अझै 1.5 घन्टाभन्दा बढी समय थियो, हामी चाहिँ लगभग ग्रुप सीमा आइसकेका थियौँ यति धेरै लेख्दा पनि। भनिसकेपछि मैले मजाले यो फिगर जस्तो बनाएँ। अब यहाँ चाहिँ घोषणा मिति, त्यसपछि अभिलेख मिति, पूर्व लाभांश मिति, अब यो भुक्तानी मिति। अब हामीलाई चाहिँ के उद्देश्य छ भने राम्रो मार्क्स ल्याउने। यो फाइनेन्समा ए प्लस त अब मैले भनेका कुराहरू फलो गर्नुभयो भने यहाँ गम्भीर नै छैन। अब कुनै कुनै हिसाबले झुक्काएन भने अब त्यहाँ चाहिँ सूत्र चाहिँ सम्झिनु होला है त। अब यहाँ चाहिँ एउटा घोषणा मिति, अब सबैको व्याख्या गर्नु पर्यो। घोषणा मिति भनेको यो अब लगभग फिक्स छ, यसको हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भने सर र व्याख्या पनि पढ्नुहोस् न। अब धेरै जसो आइरहेको छ, आउन सक्छ भने यसभन्दा पछाडि पनि एउटा महत्त्व या के को चाहिँ 6-7वटा बुँदा छन्, त्यसमध्ये 5वटा चाहिँ टिपिहाल्नुहोस् है त। ल, सङ्गठनका सञ्चालकले कुन समयमा कति लाभांश भुक्तानी गर्ने, लाभांश भुक्तानी प्राप्त गर्न कहिले सेयर खरिद गर्नुपर्ने हुन्छ, अभिलेख मिति कति गते राख्ने भनेर घोषणा गरेको जुन मिति लाभांश भुक्तानी गर्ने भनेर जुन दिन बैठक, जस्तै भोलि लाभांश वितरण गर्ने भनेर आज बैठक बस्यो भने आजको दिन घोषणा मिति हो भनिसकेपछि उदाहरणका लागि कुनै सङ्गठनले लाभांश घोषणा गर्न वैशाख 1 गते चाहिँ बैठक बस्छ भने त्यो बैठक बसेको दिनलाई घोषणा मिति भनिन्छ। अब अर्को छ अभिलेख मिति। अभिलेख मिति भनेको लाभांश प्राप्त गर्ने जति पनि सेयरधनी हुन्छन् तिनीहरूको चाहिँ नाम अभिलेख गर्ने मिति भनौँ न। र सङ्गठनका सेयरको खरिद बिक्री गर्दा एउटा अंशियार र विक्रेताको नामबाट क्रेताको नाममा सेयरको हस्तान्तरण गर्ने गरिन्छ। यदि कुनै सङ्गठनले लाभांश घोषणा मितिमा निश्चित अवधिसम्म सेयर खरिद गरे क्रेताले लाभांश पाउने र सो समय अवधिपछि खरिद गरे विक्रेताले नै लाभांश प्राप्त गर्ने भनेर निर्धारण गरेको मिति नै अभिलेख मिति हो भनेर लेखियो। जुन मितिमा चाहिँ लाभांश पाउने सेयरधनीको नाम खातामा अभिलेख राखिन्छ। अब मसँग टाइम छ, मैले टक्क यो एक पेज बनाएँ, अब यता पनि लगभग 2 पेज नै भएको होला। अब यो आनन्दले लेख्न सकिन्छ, समय हुँदासम्म हामीले लेखिरहने त अब अझै पनि मेरो त कति समय बचेको थियो, किनभने हिसाब एकदमै सजिलो आएका थिए, त्यसैले हामीले चाहिँ कतै पनि भुलिएन। अब यहाँ भनेको छ पूर्व लाभांश मिति भनेको चाहिँ सेयरको खरिद गरे खरिद बिक्रीको कारोबार कार्य ग्राहकले सेयर खरिदको आदेश दिए तापनि आदेश कार्यान्वयन र भुक्तानी चाहिँ निश्चित समय लाग्ने भएकाले अभिलेख मितिभन्दा 2 दिन अगाडि कारोबार भएमा क्रेताले लाभांश पाउने, विक्रेताले लाभांश चाहिँ नभएमा विक्रेताले लाभांश पाउने चाहिँ अभिलेख मितिभन्दा 2 दिन अघिको पूर्व अवधि पूर्व लाभांश मिति हो। अब यहाँ चाहिँ के बुझ्नु पर्यो भने पूर्व लाभांश मिति भनेको यदि ग्राहकले चाहिँ सेयर खरिद गर्न, जस्तो कि एजेन्टलाई सेयर खरिद गर्न पनि भन्छन्, बिक्री गर्न पनि भन्छन्। अब सेयरको सम्बन्धी जानकारी भएको व्यक्तिलाई यो कुरा थाहा छ। भनिसकेपछि अब यदि त्यो कारोबार गर्ने एजेन्टले चाहिँ केही समय ढिलाइ गरियो अथवा पैसा आउन अथवा केही गर्न कारोबार हुन ढिला भयो र यदि त्यो जुन अभिलेख मिति भर्खरै कुरा गऱ्यौँ नि, त्यो अभिलेख मितिभन्दा 2 दिनभन्दा अगाडि त्यो सेयर खरिद गर्ने भए पनि अब खरिद भयो भने त्यो क्रेताले लाभांश पाउँछ। यदि त्यो 2 दिनभन्दा पछाडि अभिलेख मितिसम्म आइसक्दा पनि त्यहाँ कारोबार भएको छैन भने त्यहाँ चाहिँ विक्रेताले नै लाभांश पाउँछ। अब लाभांश कसले पाउँछ भन्ने कुरा छ कि यो अभिलेख मिति र भुक्तानी मितिमा, अथवा भुक्तानी मिति होइन, पूर्व लाभांश मितिमा। ल, अनि भुक्तानी मिति भनेको चाहिँ के हो त? कम्पनीले चाहिँ लाभांश भुक्तानी गर्ने मितिलाई भुक्तानी मिति भनिन्छ। अभिलेख गरिएका सेयरधनीले कति लाभांश पाउने भन्ने घोषणा मितिमा नै उल्लेख गरिएको हुन्छ, जुन रकम घोषणा मितिमा पाउने गर्छन्। अब घोषणा मिति जुन भुक्तानी मिति भनेको जुन त्यो रकम घोषणा मितिमा नै पाउने गर्छन् भन्छ कि। जस्तो यहाँ भन्न खोजेको के हो भने कम्पनीले चाहिँ लाभांश भुक्तानी गर्ने जुन दिन लाभांश भुक्तानी गर्छ त्यो मिति भनेको भुक्तानी मिति हो। अभिलेख गरिएका सेयरधनीहरू, अभिलेख मितिमा अभिलेख गरिएका सेयरधनीहरूले कति लाभांश पाउने अनि भन्ने घोषणा मितिमा उल्लेख गरिएको हुन्छ र जुन रकम चाहिँ घोषणा मितिमा होइन, भुक्तानी मितिमा चाहिँ पाउँछन् है त। भुक्तानी मिति, ल यसमा चाहिँ अलिकति ख्याल गर्नु पर्यो, भुक्तानी मितिमा चाहिँ पाउँछन्। लाभांश कहिले पाउँछ? जहिले भुक्तानी गर्छ त्यो समयमा पाउँछ। अनि अब आयो हाम्रो क्वेसन नम्बर 19। अब क्वेसन नम्बर 19 को यो चाहिँ धेरै चाहिँ गाह्रो पनि लाग्ने र एकदमै सजिलो, बुझ्न सके एकदमै सजिलो क्वेसन। अब हामीलाई चाहिँ चेन रुल प्रयोग गर्ने हो, विनिमय दर निर्धारण गर्ने हो, 2 मिनेटमा 5 मार्क्स प्राप्त गर्ने हो। भनिसकेपछि अब चाहिँ क्वेसन नम्बर 19 मा अब एउटा चाहिँ दुई प्रकारका क्वेसन हुन्छन्, जस्तो एउटा क्रस रेट निकाल्ने, एउटा यो क्वेसन। यो क्वेसन त उस्तै भएर 1 मार्क्समा आउने क्वेसन यहाँ सोधिरहेको छ 5 मार्क्समा। भनिसकेपछि यस्तो क्वेसन आयो भने त 100% नै भइहाल्यो। अब क्वेसनले के दिएको छ, 1 CNY बराबर यति हुन्छ भने 5000 बराबर कति हुन्छ, 1 बराबर यति हुन्छ, 5 बराबर यति हुन्छ। भनिसकेपछि यो बारेमा मैले राम्रो एउटा क्रस रेटको र यस्तै क्वेसनको भिडियो बनाएको छु, त्यो भिडियो हेरेर यो सजिलैसँग गर्न सक्नुहुन्छ क्रस रेटको बारेमा। अब यहाँ चाहिँ के गर्ने भन्दा यो जुन फरक फरक छन् नि, यो CNY Canadian रकम भनौँ न, नेपाली र क्यानेडियन रकम भनौँ। भनिसकेपछि यो चाहिँ चेन रुल प्रयोग गर्दा यो इक्वल टु भन्दा अगाडि चाहिँ फरक पर्नु पर्यो, यता फरक पर्नु पर्यो। जस्तो कि यहाँ CNY आइसकेपछि यहाँ CNY आउनु भएन, अनि यहाँ NPR आइसकेपछि यहाँ NPR आउनु भएन, फरक फरक पर्नु पर्यो। 1 CNY बराबर 1 NPR भनेको छ भने अब हामीलाई सोधेको NPR हो, अब NPR यता नराखेर NPR लाई यता मान्ने, हामीलाई जे चाहिएको छ त्यसलाई यक्स मान्ने, जे चाहिएको छ त्यसलाई यक्स मान्ने, त्यसपछि जे दिएको छ त्यसलाई चाहिँ हाम्रो अब जे दिएको छ त्यो त राखिहाल्ने, त्यसपछि अब गुणन गर्ने 1 इन्टु यक्स गर्नु पर्यो, अनि यो यताको इन्टु यति गर्नु पर्यो। भनिसके यता 1 इन्टु यक्स भनेको यक्स भइहाल्यो, यहाँ जति आउँछ हाम्रो एन्सर नै त्यही भयो, बाई युजिङ चेन रुल भनेर लेखियो। अब यो कुरा बुझिसकेपछि यति छ कि जस्तो यति गरे बापत अब यति मेन कुरा यति हो, यति गरे बापत हामीले 5 मार्क्स प्राप्त गर्छौँ भने यसमा चाहिँ हामी समस्या भएन। र कुनै कुनै स्टुडेन्टहरू चाहिँ क्रस रेटमा अलिकति झुकेको अवस्था छ, त्यो बारेमा मैले चाहिँ भिडियो बनाएको छु, जुन यो भिडियोको डिस्क्रिप्सनमा मैले कक्षा 12 फाइनान्स भनेर त्यहाँ चाहिँ प्लेलिस्ट राखिदिन्छु। त्यो प्लेलिस्टबाट हामीले के कुरा पत्ता लगाउन सकिन्छ भने जस्तो कि मैले चाहिँ महत्त्वपूर्ण जुन अप्ठ्यारो अलिकति अप्ठ्यारो लाग्ने हिसाबहरू र यस्तै भिडियोहरू राखिदिएको छु, त्यहाँबाट हेर्नु होला है त। ल भनिसकेपछि अब समूह गमा आइयो। समूह गमा रेसियो एनालाइसिसबाट अब समूह खमा कुन युनिटबाट कस्तो क्वेसन आउँछ यो क्लियर भयो 100%, यो लगभग फिक्स नै छ क्वेसन पनि। अब समूह ख को यो क्वेसन भनेको हाम्रो अब रेसियोबाट हो, अलिकति सुरुमा आइडिया लाउन सकियो भने यहाँ समस्यै छैन, आइडिया आएन भने यो पुरै सकिन्न। एउटा ए नम्बरको क्वेसन गरियो भने सब मिल्छ फेरि।
अब क्वेसनमा हामीलाई सुरुमा के निकाल्न भनेको छ, हामीलाई चाहिँ सुरुमा निकाल्न भनेको छ एकाउन्ट रिसिभेबल। एकाउन्ट रिसिभेबल निकाल्नका लागि हामीलाई के दिएको छ, डेज सेल आउटस्ट्यान्डिङ दिएको छ। अब यो पनि हाम्रो फर्मुला, यदि फर्मुला सकियो भने यो पनि सजिलो छ। हामीलाई डिएसओ दिएको छ, डेज इन इयर दिएको छ, सेल्स दिएको छ। अलिकति यो बारेमा मैले राम्रोसँग फर्मुलाको त नोट्स नै दिएको थिएँ रेसियो एनालाइसिसको भिडियोमा, त्यो भिडियो कक्षा 12 फाइनेन्स भन्ने प्लेलिस्टमा पाउन सकिन्छ। ल भनिसकेपछि डिएसओ चाहिँ हामीलाई दिएको छ कति, 40 दिएको छ भने रिसिभेबल चाहिँ निकाल्ने हो। अब डेज इन इयर चाहिँ हामीलाई 360 दिएको छ, सेल्स चाहिँ 1000 दिएको छ भने अब के गरिन्छ भन्दा 40 इन्टु 1000 गरिन्छ, यो दुईवटा गुणन गरिन्छ अनि डिभाइडेड बाई 360 गरेर रिसिभेबल निकालिन्छ। यो त एकदमै सजिलो भयो। ल यति गरिसकेपछि हाम्रो एकाउन्ट रिसिभेबल आयो। अनि हामीलाई बी नम्बरमा भनेको छ क्विक रेसियो निकाल्न। क्विक रेसियोको सूत्र थाहा छ नि, क्विक रेसियोको सूत्र भनेको quick asset by current liability. अब हामीलाई क्विक असेट भनेको एउटा क्यास र एउटा रिसिभेबल, रिसिभेबल भर्खर निकाल्यो क्यास। अब हामीलाई थाहा छ नि क्विक असेट भनेको क्यास र रिसिभेबल, यदि मार्केटेबल सेक्युरिटी दिएको छ भने त्यो भने करेन्ट असेट भनेको क्यास अनि रिसिभेबल, त्यसपछि इन्भेन्ट्री प्लस हुन्छ भने अब एउटा कुरा के बुझ्नु पर्यो भन्दा यसमा चाहिँ क्विक रेसियोमा चाहिँ इन्भेन्ट्री हुँदैन भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। त्यसपछि त्यति गरिसकेपछि हुन्छ। ल भनिसकेपछि अब क्यास र रिसिभेबल छ भने quick ratio quick asset by current liability गरेर हाम्रो चाहिँ आउँछ, यो चाहिँ करेन्ट लाइबिलिटी आयो। यो बारेमा मैले राम्रोसँग नै भिडियो बनाएको छु, त्यसैले त्यो भिडियो हेर्नु होला। अब क्वेसनलाई भनेको छ हामीलाई करेन्ट असेट निकाल्न भनेको छ। करेन्ट असेटको सूत्र के हो, चाहिँ करेन्ट रेसियो डिभाइडेड बाई चाहिँ तल हाम्रो करेन्ट लाइबिलिटी आउँछ। करेन्ट असेट भनेको के हो त, हामीलाई भर्खरै करेन्ट असेट निकाल्नै भनेको छ। क्विक रेसियो 3 दिएको छ, करेन्ट लाइबिलिटी चाहिँ हाम्रो माथि छ भनिसकेपछि अब करेन्ट असेट त हाम्रो आइहाल्यो त, जुन 3 इन्टु 105.55 गरेर निकालियो। अब चाहिँ अर्को हेरौँ। हामी सुरुमा चाहिँ एउटा क्वेसन लेख्न सकियो भने त्यसपछि सबै क्वेसन सजिलैसँग गर्न सकिन्छ। अब टोटल असेट हामीलाई करेन्ट असेट भर्खरै निकालियो, क्वेसनमा फिक्स असेट यति दिएको छ भने दुईवटा जोडेर चाहिँ के आउँछ, टोटल असेट आउँछ। त्यसपछि return on asset, return on asset भनेको चाहिँ के हो भने रिटर्न ओन असेट भनेको चाहिँ हाम्रो नेट इन्कम हामीलाई दियो। रिटर्न ओन असेटको सूत्र के हो त, रिटर्न ओन असेटको सूत्र net income by total asset हो। अब हामीलाई के दिएको छ, नेट इन्कम त 50 दिएको छ अनि टोटल असेट भर्खरै हामीले निकाल्यो भने रिटर्न ओन असेट त यसरी आइहाल्यो नि त। अब अर्को हेरौँ। अनि अर्को छ कमन इक्विटी। कमन इक्विटी निकाल्ने सूत्र के हो, कमन इक्विटी टोटल इक्विटी एउटी हो। अब रिटर्न ओन इक्विटीको सूत्र हामीलाई थाहा छ, रिटर्न ओन इक्विटी हामीलाई क्वेसनले दिएको छ। रिटर्न ओन इक्विटी दिएको छ भने अगाडि रिटर्न छ भने नेट इन्कम माथि इक्विटी तल भनिसकेपछि हामीलाई नेट इन्कम त दिएको छ, हामीले टी त टोटल इक्विटी त सजिलैसँग यसलाई चाहिँ तल लैयो, यसलाई चाहिँ यता लैयो भनिसकेपछि निकालियो, यसमा समस्या छैन। अब यो यति गरे बापत एक आयो। हामीलाई चाहिँ टोटल 8वटा क्वेसन हुन्छ नि, एउटा गरे बापत 8 ल्याउने हो। अब हामीलाई लङ टर्म डेप्ट, अब लङ टर्म डेप्ट निकाल्नका लागि हामीले कक्षा 11लाई सम्झिनु पर्यो। त्यहाँ भनेको छ हाम्रो चाहिँ एकाउन्टिङ इक्वेसनमा हामीले के गर्ने, टोटल असेट बराबर के हुन्छ, टोटल असेट बराबर एकातर्फ long term debt current liability common equity भनेको हुन्छ नि। टोटल असेट भनेको क्यापिटल प्लस लाइबिलिटी भनिसकेपछि एउटा इक्विटी, अब मल्टी स्टेपलाई सम्झे पनि हुन्छ। एकातर्फ चाहिँ हाम्रो टोटल असेट आइहाल्यो भने अर्कोतर्फ चाहिँ हाम्रो के आउँछ भने जस्तो कि कमन इक्विटी भनेको त हामीलाई के छ भन्दा क्वेसनमा भर्खरै हामीले निकालेको लङ टर्म डेप्ट चाहिएकै छ, करेन्ट लाइबिलिटी सुरुमै निकालेको भनिसकेपछि अब यसबाट चाहिँ यी दुईवटा कुरा, जस्तो कि एउटा कुरा के बुझ्नु पर्यो भन्दा यता यी दुईवटा जोडिन्छ, बराबर भन्दा यता जाँदा यो प्लस छ भने माइनस भएर जान्छ, एलटिडी त यताबाट आइहाल्यो। अनि अब एउटा चाहिँ हामीलाई भाषा सोध्यो, के सोध्यो भन्दा नाफा र जस्तो कि अनुपात सोध्यो, खुद नाफा अनुपात भनेको छ। खुद नाफा अनुपात भनेको अब अनुपात भनेको के हो भन्दा नेट प्रोफिट मार्जिन निकाल्न भनेको छ। अब नेट प्रोफिट मार्जिनको अब भनेको के हो हामीलाई थाहा छैन, थाहा छैन भने हामीले सूत्र सम्झिनु पर्यो नेट इन्कम बाई सेल्स। अब नेट इन्कम बाई सेल्स भनेको अब यहाँ के बुझ्नु पर्यो भन्दा नेट इन्कम भनेको त खुद नाफा र बिक्रीको चाहिँ अनुपातलाई खुद नाफा अनुपात भनिन्छ। यति लेख्दा त अब 0.5 आउने सम्भावना भयो। अब हामीले एकै चाहिएको छ, के गर्ने, एउटा सूत्र पनि लेखिदिने, त्यसपछि त एक नम्बर त 100% आयो, आइडिया पनि लाउनु पर्यो नेट इन्कम बाई सेल्स। ल यति गरिसकेपछि हुन्छ। अब फेरि अर्को सजिलो क्वेसनमा आयो। अब यसमा चाहिँ हामीलाई भनेको छ क्वेसन नम्बर 21 हो। यो 21मा हामीलाई सोधेको छ युनिट 6बाट सोध्छ, लङ क्वेसन एउटा चाहिँ 3बाट भइहाल्यो अनि 6बाट र 7बाट। अनि 6मा चाहिँ हामीलाई सोध्ने भनेको 3वटा जुन बन्डबाट एउटा क्वेसन, 4 नम्बरको चाहिँ बन्डबाट, अनि अर्को 4 नम्बरको चाहिँ हामीलाई स्टकबाट सोध्ने सम्भावना चाहिँ अलिकति बढी छ। अब यसमा केबाट छ त्यो कुरा हामीले हेरिहालिन्छ। अब यहाँ भनेको छ क्वेसनले के दिएको छ, यन दिएको छ, मेच्योरिटी पिरियड दिएको छ, पार भ्यालु दिएको छ, अनि इन्ट्रेस्ट रेट दिएको छ, return on rate of return भनेको छ। हामीलाई क्वेसनले सोधेको छ जेरो कुपन बन्ड भनेको छ। जेरो कुपन बन्ड भनेको चाहिँ के हो भन्दा त्यहाँ चाहिँ ब्याजदर नदिएको, ब्याजदर आई चाहिँ 0% भनेको ब्याजदर नदिएको, ब्याजदर नदिएको अवस्थामा हामीले कुन सूत्र लगाइन्छ, यम बाई 1 प्लस केडीको पावर एन। अब यो कसरी जान्ने, यदि यो सूत्र जानियो भने जानियो। यसका तीनवटा मात्र सूत्र छन्, तीनवटा सम्झे हुन्छ। एउटा चाहिँ I upon KD, अनि अर्को त्यो भनेको पर्पेचुअल जहाँ चाहिँ यम नदिएको यम नभएर यन मेच्योरिटी पिरियड नदिएको अवस्थामा, अनि अर्को छ आई नदिएको अवस्थामा यम बाई 1 प्लस केडी भइहाल्यो, अनि रेट अफ रिटर्न भनेको केडी हो है त। अनि जहिले पनि आई धेरै जसो आई निकाल्न धेरै जसो झोकिन्छन्। आई निकाल्ने भनेको चाहिँ जुन यहाँ पार भ्यालुको चाहिँ इन्टु इन्ट्रेस्ट गर्ने हो है त। भने केडीमा चाहिँ जति दिएको छ डिभाइडेड बाई 100 गरेर निकाल्ने हो। त्यसै गरी अब यो क्यालकुलेसन गर्ने कुरा भइहाल्यो। अनि सेकेन्ड नम्बरमा चाहिँ हामीलाई के सोधेको छ त्यो पनि हामीले हेरिहालौँ न। जस्तो कि पार भ्यालु दिएको छ, अनि कुपन रेट भनेको जुन इन्ट्रेस्ट दिएको छ 1000को 10 बाई 100 भनेर निकाल्यो, अनि केडी दिएको छ 12%। हामीलाई सोधेको छ पर्पेचुअल बन्ड। अब पर्पेचुअल बन्ड भनेको चाहिँ त्यही नै भयो, I upon KD. यो त सबैभन्दा सजिलो, यो 4 नम्बरमा 5 नम्बरको लागि पनि बढी घाटा फाइदा भए चाहिँ भयो। यो त 5मा आउँदा पनि केही फरक नपर्ने क्वेसन हामीलाई 8मा दिएको छ भने यस्ता क्वेसन आए त अब कसरी गरिन्छ भन्ने कुरा थाहा भइहाल्यो। अब यहाँ त एकदमै सजिला क्वेसन आएछन्। अब यस्ता क्वेसनको एक्सपेक्ट गर्न त नजानु होला, तर पनि हाम्रो जुन फर्स्टको ए नम्बरको त क्वेसन ठिकै हो, लगभग त्यस्तै नै आइरहेको हुन्छ। र यसमा चाहिँ यो हाम्रो चाहिँ बन्ड नभएर स्टकबाट आएको हुन्छ। हामीलाई ग्रोथ रेट दिन्छ, हामीलाई चाहिँ डिभिडेन्ड पनि दिन्छ। त्यस्तो अवस्थामा 1 प्लस जी गरिन्छ अनि केएस माइनस जी हो, यो सूत्र लाएर गर्ने चाहिँ हाम्रो त्यो भ्यालु अफ स्टक निकाल्ने आउँछ कि ग्रोथ रेट दिएको अवस्थामा यो सूत्रवाला चाहिँ एउटा क्वेसन आउँछ। अब यस्तो क्वेसनलाई 5 नम्बर यति गरे बापत 5 नम्बर त यो अलिकति बढी नै भइसक्यो, तर हामीले जे दिएको छ त्यही नै गर्ने हो, यसमा समस्या छैन। भनिसकेपछि हामीलाई फाइनेन्समा ए प्लस ल्याउन कसैले पनि रोक्दैन भन्ने कुरा यहाँबाट क्लियर भइयो। ल भनिसकेपछि अब चाहिँ अर्को क्वेसन छ पेब्याक पिरियड निकाल्ने। पेब्याक पिरियड भनेको हाम्रो आजको क्वेसनको पनि लास्ट क्वेसन। अब यसमा सोध्ने भनेको एउटा चाहिँ पेब्याक पिरियड निकाल्न सोध्छ, एउटा पेब्याक पिरियड निकाल्न सोध्छ, एउटा चाहिँ नेट प्रेजेन्ट भ्यालु निकाल्न सोध्छ। ल यी दुईवटा क्वेसन सोध्ने हो। र कुनै कुनै अवस्थामा चाहिँ एउटा जस्तो नेट प्रेजेन्ट भ्यालु मात्र निकाल्न भन्छ, तर दुईवटा मेसिन दिन्छ अथवा दुईवटा चाहिँ प्रोजेक्ट दिन्छ। ल अहिले चाहिँ हामीलाई दुईवटा सोधेको छ। अब कसरी गर्ने थाहा छ नि। पहिलो कुरा हामीले यहाँ मैले थाहा नभए नि सबै कुरा बुझाइदिन्छु। अब सुरुमा चाहिँ हामीलाई इयर पनि दिएको हुन्छ, क्यास फ्लो पनि दिएको हुन्छ, समस्या छैन। इयर भनेको 1 2 3 4 5 वटा हामीलाई क्वेसनमा 0 पनि दिएको हुन्छ। एउटा सजिलो तरिका के छ भने जिरोवाला नगर्ने, के गर्ने, जिरोवाला नगर्ने। हामीले चाहिँ 1 2 3 4 5 मात्र गर्ने, जिरोवाला जिरोलाई छोडिदिने त्यत्तिकै। भने अब यो क्यास फ्लो एक बा एकको कति छ, दुईको कति छ, यो सेम नै भइहाल्यो, यसमा समस्या छैन। अनि कुमुलेटिभ क्यास फ्लो भनेको के हो यो बुझ्नु होला। कुमुलेटिभ क्यास फ्लो भनेको धेरै कुरा नबुझ्नुहोस्, क्यास फ्लोलाई जोड बुझ्नुहोस् के, क्यास फ्लोलाई जोड भनेको हो भन्ने कुरा बुझ्नुहोस्। यसको मतलब सुरुमा 10 लाख छ, 10 लाखमा 9 लाख जोडेर 19 लाख, अनि 19 लाखमा 8,50,000 जोडेर चाहिँ 2 लाख जुन 27,50,000, अनि 27,50,000मा 7 लाख जोडेर 34,50, 34,50मा 8 लाख जोडेर 42,50। र सुरुमा चाहिँ सुरुको सेम हुन्छ है त। कसरी जोडिन्छ भन्दा यहाँ राखिन्छ, पहिला सुरुमा यहाँ राखिन्छ, त्यसपछि यहाँ हेरिन्छ, त्यसपछि यहाँ राखिन्छ क्या, यस्तो हुन्छ। यो तरिकाहरूले राख्ने, यहाँबाट यहाँ आइन्छ, जोड यो र यो जोडेर यो निकाल्ने, अनि यो र यो जोडेर यो निकाल्ने, यो र यो जोडेर यो निकाल्ने। क्लियर छ नि? हो, यो तरिकाबाट गर्ने हो। तर सुरुमा एकको सेम हुन्छ, अरू कर्मीसँग जोड्दै जाने हो भन्ने कुरा बुझे नि भइहाल्यो। ल यति कुरा गरिसकेपछि अब हाम्रो खास यो गर्ने त होइन, हामीलाई सोधेको त पेब्याक पिरियड हो। पेब्याक पिरियडको पनि सूत्र छ। यसको मतलब हामीले फाइनेन्समा सूत्र जान्यो भने क्लियर हुन्छ। अब सूत्र के हो भन्दा NF minus 1 plus IF divided by CF। अब यहाँ बुझ्नु पर्यो यो कुन हो, यति कुरा बुझ्नुहोस् 100% मिल्छ। अब हामीलाई क्वेसनमा के दिएको छ त्यो हेर्नु पर्यो। हामीलाई क्वेसनमा 30 लाख दिएको छ है त इन्भेस्टमेन्ट, यहाँ मैले लेखेको रहेन रहेछु।
यो चाहिँ हाम्रो क्वेसनमै दिएको हुन्छ। हामीलाई क्वेसनमा अब जति पनि दिन सक्छ इन्भेस्टमेन्ट चाहिँ जुन 0 वर्षको क्यास फ्लो त्यहाँ दिएको हुन्छ क्वेसनमा, त्यो नै इन्भेस्टमेन्ट हो। 0 वर्षमा जति दिएको छ अथवा इन्भेस्टमेन्ट भनेर दिएको हुन सक्छ, त्यो नै हाम्रो इन्भेस्टमेन्ट हो। अब इन्भेस्टमेन्ट भनेको 30,000 हो, अर्थात् 30 लाख हो भने अब एनएफ माइनस 1 भनेको मिनिमम इयर, मिनिमम इयर भनेको कम वर्ष, हेरौँ है त। ल अब हामीलाई क्वेसनमा 30 लाख दिएको छ, 30 लाख कता छ त यहाँ हेर्नु पर्यो, कुमुलेटिभमा हेर्नु पर्यो 30 लाख कता छ। ठ्याक्कै 30 लाख छ भने त्यही नै भइहाल्यो, दायाँ बायाँ अन्त हेर्नै परेन। यदि ठ्याक्कै 30 लाख छैन भने मिनिमम इयर हेर्नु पर्यो। ठ्याक्कै 30 लाख जस्तो मानिलियो एकैछिनको लागि यो 30 लाख थियो भने एनएफ माइनस ए भनेको इयर हो, त्यो चाहिँ 3 वर्ष हुन्थ्यो। अब यहाँ ठ्याक्कै छैन, ठ्याक्कै छैन भने मिनिमम भनेको कम इयर हेर्नु पर्यो। 30 लाख भन्दा कम के छ त, 30 लाख भन्दा कम, बढी हेर्ने होइन कम, 30 लाख भन्दा कममा ठ्याक्कै 27,50,000 छ, 27,50,000 छ भने मिनिमम इयर भनेको ठ्याक्क 3 भयो, यसको एन्सर भयो भने अब IF सूत्र त थाहा छ नि, IF भनेको छ, यदि क्वेसनमा ठ्याक्कै 30 लाख हुन्थ्यो भने यहाँ ठ्याक्कै 0 हुन्थ्यो। यदि क्वेसनमा 30 लाख भन्दा कम जुन छ नि, जुन नजिकको छ, 30 लाख भन्दा नजिकको हेर्नुहोस्, जस्तो कि 27,50,000 नै 30 लाख भन्दा नजिकको, यो टाढाको भइहाल्यो। अब यो अलि टाढाको भइहाल्यो भनिसकेपछि 27,30,000 30 लाखको बिचमा छ भनिसकेपछि कति छ भन्दा यहाँ 30 लाखबाट 27,50,000 घटाउँदा हाम्रो कति आउँछ, 2,50,000 आउँछ। 2,50,000 भनेको नै IF हो। IF भनेको यहाँ चाहिँ लगानी कति उठ्न कति बाँकी छ भन्ने कुरा। अनि अर्को छ सिएफ, सिएफ भनेको क्यास फ्लो हो, तर कुन क्यास फ्लो भन्दा म्याक्सिमम इयरको। म्याक्सिमम इयर भनेको यो चाहिँ सबै यो 3 वर्षवाला सबै मिनिमम भयो, हामीले चाहिँ अरू मिनिमम हेरिने हो। तर सिएफ भनेको क्यास फ्लो, क्यास फ्लो भनेको म्याक्सिमम क्यास फ्लो हेर्नु पर्यो। क्यास फ्लो म्याक्सिमम चाहिँ यो हो, यो चाहिँ म्याक्सिमम, किनभने 34 लाख 30 लाख भन्दा माथिरको हेर्नु पर्यो, कम भनेको तलतिरको हेर्नु पर्यो। 7 लाख भने सकेपछि यसको 7 लाख। अब अरू त यो डिभाइड गर्दा 0.35 आउँछ, 3 प्लस 0.35 भनेको 3.35 इयर आउँछ। यो नै हाम्रो एन्सर भयो। अब त्यति गरिसकेपछि हाम्रो के आयो भन्दा 4 नम्बर त 100% आयो। अब 4 नम्बर अथवा 3 आयो, किन 3 आयो भने हामीलाई एउटा कारण पनि सोधेको छ 1 नम्बरमा। भनिसकेपछि अब एउटा सूत्र त थाहा भयो नि, एनएफ माइनस 1 plus IF divided by CF कसरी निकालिन्छ यो कुरा थाहा भयो भने अब चाहिँ हाम्रो यसबाट पनि 5 आउँछ भने अब यदि यो कसरी लेख्ने भन्दा क्वेसनमा हामीलाई इयर टोटल इयर 5 वर्ष दिएको छ, हाम्रो इन्भेस्टमेन्ट कतिमा उठ्यो भन्दा भर्खरै पे ब्याक पिरियड भनेको लगानी फिर्ता अवधि, लगानी फिर्ता कहिले हुन्छ भन्दा 3.35 वर्षमा हुन्छ भने त्यस पछाडिको वर्षको त सबै नाफा राख्ने हो, त्यसैले यसले चाहिँ यो लगानी गर्न ठिक छ। यदि त्यो 3.35 को ठाउँमा 6 वर्ष आएको थियो भने चाहिँ यो लगानी गर्न ठिक छैन भन्नुपर्ने थियो। अब हेरौँ, Koshi Yatayat should be purchase the bus because the payback period of this bus is 3.35 year and maximum cost recovery period is 5 year भनेर लेखियो। यो चाहिँ 1 नम्बरको। अब अर्को छ, अब प्रेजेन्ट भ्यालु निकाल्ने, नेट प्रेजेन्ट भ्यालु निकाल्न त हामीले कक्षा 11मा पनि पढेको। अब हामीलाई क्वेसनमा दिएको छ 100% र यसमा चाहिँ के गर्नु 10% है त, 10%। अब के गर्ने, सुरुमा सेम इयर लेख्ने, क्यास फ्लो लेख्ने अनि पिबिआइएफ, अनि यहाँ चाहिँ 10। र जहिले पनि है त धेरैले पिबिआइएफ ए को हेर्छन्, ए को होइन, के हो भन्दा पिबिआइएफ मात्रको। पिबिआइएफ जुन हाम्रो क्वेसनमा फाइनेन्सियल टेबल त हुनपर्छ हजुरसँग होला नै, पिबिआइएफ 10 को हेर्नु पर्यो। त्यसपछि एक वर्षमा कति छ 10%, एक वर्षमा कति छ, अनि 2 वर्षमा 10% कति छ, कर्मीसँग 5 सम्म जानु पर्यो। यो भनेको यी दुईवटा भयो। अब नेट प्रेजेन्ट भ्यालु के हो भन्दा यी दुईवटाको गुणन गर्ने, क्यास फ्लो इन्टु यसलाई गुणन गर्दै हाम्रो लेख्दै गर्ने, अन्तिममा यति आउँछ। र अन्तिममा चाहिँ टोटल प्रेजेन्ट भ्यालु निकाल्ने, टोटल प्रेजेन्ट भ्यालु यो सबैलाई जोडिसकेपछि टोटल प्रेजेन्ट भ्यालु आउँछ। त्यसमा हाम्रो इन्भेस्टमेन्ट कति हो, जस्तो कि इन्भेस्टमेन्ट भनेको 30 लाख हो, 30 लाख इन्भेस्टमेन्ट घटाइसकेपछि नेट प्रेजेन्ट भ्यालु चाहिँ कति आउँछ भने जुन 2 6 6 2 8 5 भनिसकेपछि अब इक्जाममा सर्ट क्वेसनमा नेट प्रेजेन्ट भ्यालु भनेको के हो भन्यो भने टोटल प्रेजेन्ट भ्यालु र इन्भेस्टमेन्टको फरक भनेर निकाल्न सके, फरकलाई नै के भनिन्छ, नेट प्रेजेन्ट भ्यालु भनिन्छ। ल यति गरिसकेपछि हाम्रो यसबाट 5 आउँछ, 4 आउँछ, उताबाट 4 आउँछ, टोटल हाम्रो 8 आउँछ। यसरी चाहिँ हामीले सजिलैसँग गर्न सकिन्छ। ल अब चाहिँ हामी फाइनेन्समा यति कुरा बुझिसकेपछि हाम्रो चाहिँ लगभग 1 प्लस नै आउँछ। अब यो जुन यो क्वेसन त यस्तै प्रकारको, यसमा झुक्काउन पनि सक्दैन, तर अगाडि पनि नझुक्काउला, किनभने ओल्ड is gold सबै त्यस्तै क्वेसन छन् भने हामी यसरी गर्नु पर्यो। ल अब चाहिँ यस्तै प्रकारका भिडियोहरू चाहिँ अन्य विषयका पनि नियमित रूपमा आउँछन्, त्यसैले च्यानललाई चाहिँ सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला।
र यो भिडियो चाहिँ धेरै महत्त्वपूर्ण हुने भएकाले साथीलाई सेयर गरी एउटा कमेन्ट र लाइक गर्न भने नभुल्नु होला है त।